उतल माछा मार्थ्यौँ हामीले, खोला यत्रो छ सानो। यो चाहिँ लिकुबुखुको एपोलो हाइड्रो पावरको पारा होस्। यत्रो पानी छ है, पाइप छ, कसरी लाने हो। ए यो चाहिँ एपोलो हाइड्रो पावरको पाइपमा लाने क्यानल पानी हो। यत्रो छ। अब यो पानी यता फर्काउने होला, कसरी लाने हो थाहा छैन है। आमामा, पछि त संसार पृथ्वी बोक्छ होला यसले, कम्ता ठुलो पाउँदैन। तल अलैँची यस्तो छ है, त्यो चाहिँ हाम्रो माइला दाइको अलैँची हो है, धकेन्द्र बहादुर सुनारको। यो तल सबै एपोलो हाइड्रो पावरको मान्छे बस्ने ठाउँ, के गर्ने ठाउँ। यो चाहिँ पहिला यहाँ राम्रो थियो, घाटसाट थियो, अहिले एपोलो हाइड्रो यस्तो बनाएछ है। उतल माछा मार्थ्यौँ हामीले, खोला यत्रो छ सानो, पहिला ठुलो थियो। के रहेछ र हेर सबै जिउँदा हो, के रहेछ? यो चाहिँ एपोलो हाइड्रो पावरको हो। यो हेर्नु माथि थुन्कोहरू यस्तो बनाएर छ। पहिले यहाँ कस्तो राम्रो ठाउँ थियो, अहिले यस्तो भएपछि यता जान नमिल्ने भएछ। यी सबै पहिरो काटेर खत्तम बनाएको। यी तल पनि यस्तो छ यी, पहिला ढाँडै ढाँड थियो, माछा फुल्ने ठाउँ थियो, अब यस्तो भएछ। यी रोड आउँछ भनेको, विकास हुन्छ भनेको यस्तै हो। यता मान्छे हिँड्नै मिल्दैन, यता मान्छे गोठाला बस्नु पर्दो रहेछ हौ। पारी पनि त्यस्तै, सबै यो एपोलो हाइड्रो पावरको विनाश हो। लु पारी चाहिँ ढुगोट, पारी चाहिँ सुलु,
हामी लानुपर्ने
के कामै यो त जाँटा छत्रे छात्री ढुङ्गा त यता रहन्छ सब तल गएको यार,
अहिले त पाइप बाहिरै रहेछ त मुर्दा हो।
त्यही हो।
बाहिरै रहेछ त। राम्रो खानु पानी
ऊ पानी माथि चाहिँ फुटेको रहेछ त। ऊ
यो त मिसिनले गएर खत्लाएर हाल्नु लानु पर्थ्यो, हुँदैन।
लालुले लानु भन्दैछ यहाँनिर।
अनि पानी कसरी भयो कहाँबाट? मुनिबाटै?
यस्तो
पाइप त तल झरेको छ त, अन्त के हो यो मुनिको लाने अरे? मुनिको
यहाँ तिते माछा आउने ठाउँ यो हो खोला। अहिले यस्तो भएछ छैन, हाइड्रो सबै सिद्धाएछ।
माछा गनाउँछ त।
गनाउँछ माछा, अर्थ नपर्छ, कहाँ कहाँ माछा गनाउँछ। यो खोलामा नुहायो भने पवित्र हुन्छ अरे, त्यही भएर नुहाउँदैछन् ऊ।
ऊ यतापट्टि मारेछ है, ऊ जङ्गल त। ऊ यो थुम्का पनि हान्यो भने त थुम्का आउला जस्तो रहेछ है।
त्यो छुटेको भाग आउँदैन अब,
अन्त तर चक्ला चक्ला मिलेको छ, आउँदैन नि हतपट्टि।
यो पानी पल्लोपट्टि, पानी पल्लोपट्टि छैन यहाँ, पल्लो ढाँडमा छैन पानी।
कुन छ नि भित्रभित्र चाहिँ छ अलिअलि।
सुकिसकेको छ पानी अब।
छाँगा त सुक्यो, ऊ हेर्न छाँगा हेर त, पहिलाको छाँगा ऊ पल्लोपट्टि हेर्न, यहाँबाट छेडबाट देखिन्छ।
छाङ यही हो होइन नि? ए
यो त हिजो आज अलिअलि निस्किएर छ, अस्ति त छ्याप्पै थियो
के गरेँ त्यस्तो भए
है।
कहाँ?
छाँगा सुकेको छ नि त यार।
छाँगा सुकेको छ नि, छाँगा
छाँगा पनि सुकेको छ, पानी पनि सुकेको छ, किन अलिकति सुकेको छ।
अब सबै सुक्छ जिउँदा हो।
के अरे
जनता जान्न चाहन्छन् भन्।
होइन, मान्छेले मुख धोएको छैन क्या अघिदेखि?
ल हेर्नुहोस्, यो चाहिँ एपोलो हाइड्रो पार्कको क्यानल लाइनको पहाडमाथिको ठाउँ हो। अब साथीहरूले भन्छन्, मान्छेले भन्छन् है, विकास विरोधी विकास हुन्छ, यही कुरा हुन्छ नि त।
हिँड्नु हिँड्नु।
तर त्यो ठाउँको अस्तव्यस्त त्यहाँ प्राकृतिक उत्खननहरू कसले देख्ने? यस्तो विनाश बनाएको छ एपोलो हाइड्रो पावरले। यो तल माटो खसेर यो सबै खोला थियो। यो खोलामा चाहिँ माछा प्रत्येक तिजको टाइममा माछा पलाउँथे। अब यो माछा पलाउने ठाउँ पनि अहिले पुरिसकेको, राम्रो भएर छैन। अब त्यो माथि के के मन्दिर भन्थे है, बनझाक्री बस्छ भन्थे, सुनको होइन चाँदीको थाल छ, कचौरा छ भन्थे। यस्तो सबै लथालिङ्ग बनाएको छ। अब यो चाहिँ कसले देख्ने? यसको क्षतिपूर्ति कसरी हुने? अब पैसाले मात्र हुने हो यो प्राकृतिक सत्यनाशलाई अब कसले बुझ्ने हो चाहिँ?
माथि घरमा रक्सी सिद्धाए,
हाम्रो बाजेको छ भाइको खालमा चार भाइ मात्र रहेछ क्या हो।
अनि तल झरे,